यर्मियाको पुस्तक अध्याय 9। मेरो शिर पानीको मूल र मेरो आँखा आँसुको फुहरा भए त मेरो प्रजाका मारिएकाहरूका निम्ति म रात दिन रुने थिएँ। मरुभूमिमा यात्रीहरू बस्नका निम्ति मेरो एउटा बस्ने ठाउँ भए त म आफ्नो प्रजालाई छोडेर तिनीहरूबाट टाढा जाने थिएँ, किनकि तिनीहरू सबै व्यभिचारी हुन्, विश्वासघातीको एक जमात। तिनीहरू झुट बोली हाल्नलाई आफ्नो जिब्रो धनु झैं तयार गर्छन्। देशमा तिनीहरू सत्यद्वारा विजयी हुँदैनन्। तिनीहरू एक पापदेखि अर्को पापतिर लम्कन्छन् अनि मलाई चिन्दैनन्, परमप्रभु भन्नुहुन्छ। आफ्ना मित्रहरूदेखि होसियार बस, आफ्ना दाजुभाइमाथि पनि भरोसा नराख, किनभने हरेक दाजुभाइ छली छ र हरेक मित्र नै झुटा दोष लगाउँदै हिँड्छ। मित्रले मित्रलाई छल गर्छ र कसैले पनि सत्य कुरा बोल्दैन। तिनीहरूले आफ्नो जिब्रोलाई झुट बोल्न सिकाएका छन् र तिनीहरू पाप गर्दा गर्दा थकित भएका छन्। त छलहरूका बीचमा बस्छस्, आफ्नो छलमा तिनीहरू मलाई चिन्न इन्कार गर्छन्, परमप्रभु भन्नुहुन्छ। यसै कारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर, म तिनीहरूलाई खारेर जाँच्नेछु, किनकि मेरो प्रजाकै पापको कारण म अरू के गर्न सक्छु र? तिनीहरूको जिब्रो विषालु काँड हो, त्यसले छलको कुरा बोल्दछ। हरेकले आफ्नो छिमेकीसित मुखले त मेलको कुरा गर्दछ, तर हृदयमा चाहिँ त्यसको विरुद्ध ढोकेर पासो थाप्दछ। के यसैको निम्ति म तिनीहरूलाई दण्ड नदिउ? परमप्रभु भन्नुहुन्छ। के यस्तो जातिलाई म दण्ड नदिउ? पहाडहरूका निम्ति म रुन्छु र विलाप गर्छु। मरुभूमिमा भएका खर्कहरूका निम्ति म विलाप गर्छु। ती उजाड पारिएका छन्, त्यसबाट भएर कोही पनि यात्रा गर्दैन र गाई गोरुहरूको स्वर त्यहाँ सुनिँदैन। आकाशका पक्षीहरू भागेका छन् र पशुहरू गइगएका छन्। म यरूशलेमलाई भत्केको थुप्रो स्यालहरूको ओढार तुल्याइदिनेछु। म यहुदाका नगरहरूलाई उजाड स्थान तुल्याइदिनेछु र त्यहाँ कोही पनि बस्न सक्ने छैन। यो बुझ्ने कुन यस्तो बुद्धिमान मानिस होला? कसलाई परमप्रभुले सिकाउनु भएको छ र त्यसले बुझाउन सक्छ? कोही त्यसमा भएर जान नसक्ने गरी किन देश मरुभूमि जस्तै नाश र उजाड भयो? परमप्रभुले भन्नुभयो, किनभने मैले तिनीहरूका सामुन्ने राखेका मेरो व्यवस्थालाई तिनीहरूले त्यागे। तिनीहरूले मेरो आज्ञा पालन गरेका छैनन् र मेरो व्यवस्था बमोजिम तिनीहरू हिँडेका छैनन्। त्यसको सट्टा तिनीहरू आफ्ना हृदयको हठमा हिँडेर तिनीहरूका पिता पुर्खाहरूले सिकाए अनुसार बाल देवताका पछि लागेका छन्। यसकारण सर्वशक्तिमान परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म यस प्रजालाई ऐरेलु खुवाउनेछु र पिउनलाई विषालु पानी दिनेछु। न त तिनीहरूले न तिनीहरूका पिता पुर्खाहरूले जानेका जातिहरूका बीचमा म तिनीहरूलाई छरपष्ट पार्नेछु र तिनीहरूलाई नष्ट नपारुन्जेल तरवार लिएर म तिनीहरूलाई खेद्नेछु। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अब विचार गर, विलाप गर्ने स्त्रीहरूलाई बोलाओ, तिनीहरू मध्येका सबैभन्दा निपुण विलाप गर्नेहरूलाई बोलाइ पठाओ। तिनीहरू चाँडै आउन् र हाम्रा निम्ति विलाप गरिदेऊन्, जबसम्म हाम्रा आँखाभरि आँसु हुँदैन र हाम्रा परेलाबाट आँसुको धारा छुट्दैन। सियोनबाट विलापको स्वर सुनिँदैछ, हामीहरू कस्तो किसिमले नष्ट भयौं, हामीहरू लाजले भुतुक्क भयौं। हामीले हाम्रो देश छोड्नै पर्छ, किनभने हाम्रा घरहरू नष्ट भए। अब हे स्त्री हो, परमप्रभुको वचन सुन, उहाँको मुखको वचन सुन्न तिमीहरूका कान खोल। तिमीहरूका छोरीहरूलाई शोक गर्न र एक अर्कालाई विलाप गर्न सिकाइदेऊ। हाम्रा बालकहरूलाई गल्लीदेखि र हाम्रा जवानहरूलाई चोकहरूदेखि मृत्युले नाश गरेको छ। त्यो हाम्रा झ्यालहरूसम्मै चढेर आएको छ र हाम्रा किल्लाहरूभित्र पसेको छ। तैँले भन्, परमप्रभु यो घोषणा गर्नुहुन्छ, मानिसहरूका लास बारीका मल झैं, बाली काट्नेहरूका पछाडि छोडिएका दाना झैं पडिरहनेछन् र कसैले तिनलाई बटुल्ने छैन। परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु घोषणा गर्नुहुन्छ, समय आउँदैछ जब म शरीरको मात्र खतना भएकाहरू तर यथार्थमा बेखतना भएका सबैलाई दण्ड दिनेछु, अर्थात् मिश्र देश, यहुदा, एदोम, अम्मोन, मोआब र मरुभूमि र टाढा टाढाका ठाउँहरूमा बस्ने सबैलाई।
किनकि यी सबै जातिहरू साँच्चै नै बेखतनाका हुन् र इस्राएलका सारा घरानासित पनि हृदयमा बेखतना भएकाहरू हुन्।